जय शम्भो।
आज हामी 16जना टोली छौँ है। जय शम्भु, जय शम्भु।
अगाडिबाट झर्ने ठाउँ देखेर आएन अघि।
जय शम्भु। गाह्रो हुन्छ।
जय शम्भु,
जय शम्भु।
टोली यहाँ अगाडि बढ्दै हो। टोली अगाडि बढ। ह्याकिङमा हामी हिँडेको सिद्ध बाबा। टोली अब यहाँबाट अगाडितिर प्रस्थान हुँदै। ल बाटो चाहिँ यस्तो छ है। ल भयो भयो। यी टोली आउँदै है।
जङ्गल सफारी भने यही हो के?
ल अब हामी सिद्ध बाबा मन्दिर जाँदैछौँ।
जय शम्भो, जय हर हर महादेव,
जय कैलाशपति, जय हो शर्माजी,
जय शम्भो।
यस्तो छ। ल हेर हामी यहाँ। ल यहाँ आइपुग्यो हाम्रो टोली।
एक लाइन बसाउँदै, एक लाइन बसाउँदै एउटा फोटो खिच्यो बगरमा।
कुन बाटो यस्तै हो खोइ।
बिहानी ग्रुपको जहाँ हिँड्यो त्यही बाटो हो। बिहानी जहाँ हिँड्छ त्यही बाटो।
जय शम्भो।
जय शम्भो। जय शम्भो। एउटा लाइन बसाउँदै पहाड निक्लिने एउटा
टोली अगाडि बढिसक्यो है, अब बढेकै हो।
ढुङ्गा कहिले आइन्छ यो ढुङ्गामा? सबजना ढुङ्गामा आफ्नो आफ्नो तालले बस न। फोटो हान्नु, भिडियो हान्नु। हँ?
हेर्नु।
अब यस्तै बाटो हिँड्छ, राम्रो बाटो त नलगेपछि के गर्नु त अब? हिँड्ने बाटो हो त।
छ बाटो छ, बाटो ले पहिलोचोटि आउँदाखेरि हामीले बाटो नदेखाए मात्रै हो, बाटो चाहिँ छ, नगरपालिकाले बाटो बनाएको छ। नेचुरल।
नेचुरल।
बढ्दैछौँ है। लगभग अब कति मिनट पुग्छ दाजु हामी त्यो मन्दिर?
के हो त, अर्कैतिर पुगिन्छ।
यो बजार छिर्यो भने झन् पुगिन्छ होला।
डोजरले साह्रो
यो अहिले
त्यस्तो लाग्यो, यो होइन, यो
यता यो सिद्ध बाबा कि जय आओस् न।
यहाँबाट
मेरै बुढाएर थियो अरे।
मैले भनेको 15 मिनटमा पुगिन्छ भनेको साथीहरूले आधा घन्टा लाग्छ भने हो। 6 बजेर 2 मिनटमा हामी हिँड्यौँ यहाँबाट।
ल यात्रा हाम्रो। बिहानी ग्रुपको हाम्रो
टोलीहरू अगाडि बढ्दैछौँ।
टोली अगाडि बढ्दै हो।
जय शम्भु।
हामीले चाहिँ भन्दै थियौँ नगरपालिकाले केही गरेन, तर वास्तविक भनेको यी नगरपालिकाले चाहिँ बाटो बनाएर रहेछ,
हामीले चाहिँ नदेखेका रहेछौँ।
हामीले नदेखेका रहेछौँ। ल हेर्नु यो बाटो बनाएर रहेछ। ल टोली अगाडि बढ्दै हो। हो जागलमक चम्क हे। ल बिस्तारै दाइ बिस्तारै, बाटो एकदमै अलिकति उ छ।
बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै है, चिप्लियो बाटो छ, ठाडो बाटो छ। जे भए पनि ऊ त्यहाँदेखि चाहिँ उता नगरपालिकाले बनाइसकेको छ, बाटो बनाउँदै रहेछ। त्यसको लागि नगरपालिकालाई धन्यवाद।
शर्मा सर माथिसम्म खिच्नु है त।
ल
मन्दिर घुम्ने प्लानिङ थियो, त्यो अनुसार चाहिँ आज हामी हाइटमा
अम्लेगञ्जको सिद्ध बाबामा
ल ऊ चाहिँ यहाँ हेर्नु 405 मिटर हाइटमा हामी
405 मिटरसम्म पुगिसकेको छ है।
केटाहरूभन्दा नि अगाडि छन् त यार। के हो यार,
ए
पहाडमा हिँडेको बानी हो नि त त्यहाँ उहाँको त। यस्तो
सुकमामा घिउ खाएको ज्यान पो हो
ज्यान
यो हाइकिङ,
नि।
हो त।
ल एउटा फेको ल।
ल
बा भने तपाईँ त यता अर्को बा हुनुहुन्छ यहाँ।
यो हाइकिङको लागि चाहिँ सही ठाउँ रहेछ ल।
ए अर्को भए पनि आइसक्नु भएको छ यार। बुढाहरूले हाइकिङ त एकदम हाइकिङ
यो सबै तस्बिरहरू पनि खिचिन्छ।
ल एउटा फोटो यसमा यसो भाइ,
गर्नुभएको छ।
ल बा
ल
यसो फोटो आउनुहोस् है।
बाबा आइयो।
ल भयो खोइ, ल है।
एकछिन
मन्दिर चाहिँ यहाँ छ है, हाम्रो सिद्धबाबा मन्दिर।
हाम्रो कणेल बजार चाहिँ अब केटाहरू तलै छन्, तलै।
यो मोबाइलले पनि ए दुईवटा औँला देखाउँ, तिनवटा औँला देखाइदिन्छु।
तिनवटा औँलै हो देखाउनु पर्ने।
तिमीले नि
साथीहरू उतै हो। ऊ
स्काउटको होइन भन्नु खोज्नु।
मन्दिर चाहिँ यहाँ सिद्धबाबा मन्दिर
हाम्रो पुजीहरू खोइ त धेरै टाढा हुनुहुन्छ त है।
एउटा टिकटक बनाउनु एउटा
होइन, पर्खेर त पर्खिनुपर्छ यार त्यस्तो हो भने।
पर्खनुपर्छ पर्खनुपर्छ।
हतार गर्नु हुँदैन।
अम्लेखगञ्ज हो।
Q24 उयो होटल उता रहेछ।
भिडियो भयो
ल भगवान्।
किलोमिटर 421 मिटर माथि हामी आइसक्यौँ।
मिटर
विश्राम स्थल
सोलुङ्गे पुल कटेर आयो है, 45 मिनट जति लाग्छ।
हामी आइपुग्यौँ सिद्धबाबा मन्दिर।
1.5 घन्टाभरि त आउँदैन।
कति मिनट लाग्छ?
लाग्दैन त।
अब हामी हिँड्ने मान्छेलाई नलाग्ला नि सर, हिँड्ने मान्छेलाई नलाग्ला नि त।
ल आइपुग्यौँ हामी।
हामी 1.5 घन्टा लागेन, टक्राएको 1.5 घन्टा लागेको छ।
जय शम्भो। विद्यार्थीसँग हिँड्दाखेरि पनि भएर हुनसक्छ।
होइन, विद्यार्थीहरू त
ल सिद्धबाबा मन्दिर आइपुग्यो।
अहिले चाहिँ ल्यायो तपाईँले।
जय शम्भो, हर हर महादेव।
हर हर महादेव गर्नु।
अमरेश्वरको चाहिँ हामी हाइटमा भएको
ऊ त्यो गाडी जुन गइरहेछ नि, त्यो गाडी जाने चाहिँ
यही एक दुई शब्द
एकदम रमाइलो भइराखेको छ, हामीले दर्शन
हामीलाई चाहिँ
त्यो
गऱ्यौँ।
एकदम अविस्मरणीय रह्यो।
त्रिभुवन राजमार्ग हो।
होइन त्रिभुवन राजमार्ग होइन,
हामी चाहिँ 10 मिनटमा आइपुग्यौँ यहाँ।
हो
यो महेन्द्र राजमार्ग हो।
हामी लामो बाटो आउने भने सर्टकट बाटो ल्याउने सरको दोष छ यहाँ।
होइन, यसलाई महेन्द्र भनिँदैन,
कुन
सबभन्दा ठुलो चाहिँ सरको चाहिँ एकदम यहाँ हामीलाई चाहिँ कम हिँडाइदिनु भयो सरले। हाम्रो गङ्गा सरले 45 मिनट लाग्छ भने बाटो हामी 10 मिनटमा आयौँ।
हाम्रो
यो महेन्द्र राजमार्ग हो। ल यो यहाँबाट चाहिँ हेटौडा जाने बाटो हो। त्यो गाडी गइरहेछ त हेटौडातिर गइरहेछ।
यहाँबाट तान्नु तपाईँले त आउला यार,
त्यसलाई त्रिभुवन राजमार्ग भनिन्छ।
माथि तल पुग्नु होला यार फेरि।
ल चट्ट हाम्रो यी साथीहरू यहाँ सबै
हाम्रो टिकटक अर्कै जाला।
एउटा टिकटक बनाउनु यहाँ। ओम नमो भगवते वासुदेव के होइन?
आउँदै गर, आउँदै गर। यसो खाजाको व्यवस्था गर्दै आउनु होला। अनि दुई चार बोतल यसो पानी चाहिँ लिनुपर्छ।
खासै बाटो बन्द थियो, रुख जरा जम्मै काट्नुपर्छ।
ओ हेलो फर्कन।
ओ रञ्जित बारे।
फोहोर उठाइदिएर जाउँ भने।
अय्यो अय्यो भगवान्को नाममा आइयो ल।
बिना ब्रेकै लाग्दैन यार, ब्रेकै। चिप्लिन्छ है, चिप्लिन्छ, बाटो हेरेर हिँड्ने। झार ओ
तपाईँको पनि फोटो आउनु पऱ्यो क्या, भिडियो हो।
भिडियो लज्जावती। चल
लजायो सबै।
ल